आजको समयमा देख्नुभयो होला एउटा प्रधानमन्त्री जस्तो गरिमय एउटा ठाउँमा बसेका होइन, 16 वर्षसम्म 16-17 वर्षसम्म शासन चलाएका प्रधानमन्त्री आज देश छोड्नु पर्यो। यो विषयमा के छ, कतिसम्म बुझ्नु भएको छ?
होइन, अब हाम्रो छिमेकी देश हो, बुझ्दै नबुझेको छु भन्न चाहिँ मिल्दैन। धेरै कुछ बुझ्या छ। जैसा कर्म करेगा ऐसा फल देगा भगवान, ये है गीता का ज्ञान। उनले जुन कर्म गरेका थियो त्यो कर्मको अनुसार अलि ढिलो भयो, अझै छिटो हुनुपर्थ्यो।
होइन, आज देशै छोड्नु पर्ने अवस्था त निकै गम्भीर विषयको कुरा आइरहेछ।
उहाँहरूको हिस्ट्री, उहाँहरूको इतिहास लामो छ सर। शेख हसिना जुन छन् नि, उहाँको इतिहास लामो छ।
दर्शकबिन, आजको समयमा सामाजिक सञ्जाल तातिएको छ। यो मानेमा तातिएको छ कि बङ्गलादेशको प्रधानमन्त्री 16 वर्षसम्म देश चलाएको, शासन गरेको प्रधानमन्त्री शेख हसिनाले आज आफ्नो देश छोडेर भारतमा संरक्षण हुन पुगेकी छिन्। यो विषयको चर्चा परिचर्चा यति बेला सामाजिक सञ्जालमा जताततै आएको छ र यो यसरी प्रधानमन्त्री शासन चलाएको 16-16 वर्षसम्म शासन चलाएको प्रधानमन्त्री भारतसम्म भारतको शरणमा पुगिरहँदा नेपालमा पनि यति बेला नेपालमा पनि गृहमन्त्रीबाट सतर्कता अपनाएको कुरा सामाजिक सञ्जालमा आइरहेको छ। यही विषयको कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ यति बेला नागरिक संरक्षण एकता मञ्च नेपालका उपाध्यक्ष, लेखक तथा साहित्यकार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ राम कुमार उपाध्याय। स्वागत छ यहाँ, नमस्कार। आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
भर्खरै तपाईँ अभियानको पनि अर्को अभियान पनि तपाईँहरूको देखियो होइन, के मानेमा अर्को अभियानमा फेरि जोडिनु भयो?
अर्को चाहिँ नभनौँ, अब अभियान हो।
अभियान एउटै हो, तर के भयो भने अनुहार उही भयो, समस्या उही भयो, मान्छे उही भयो, मात्र अभियानको नाम परिवर्तन भयो।
यस्तो हुन्छ नि त सर, आलुको परिकार धेरै हुन्छ, आलु त आलु नै हो,
तपाईँहरू कुन आलु पर्नुभयो
हामी ओरिजिनल आलु नै हो।
हो कि तपाईँहरू पनि त्यो होलसेल आलु हुन्छ बजारको सेतो, त्यो नपाक्ने आलु त्यो होला हुन
हो हजुर, होइन, हामी त झर्रो पहाडे आलु हो।
हो, पहाडे रातो आलु भनेपछि यो मिठो हुन्छ खाना होइन?
हजुर, रातो आलु। हजुर हजुर, स्वास्थ्यकर हुन्छ।
ठिक छ, यति स्वास्थ्य चाहिँ स्वास्थ्यकर पनि हुन्छ, मिठो पनि हुन्छ।
हजुर हजुर,
आजको समयमा देख्नुभयो होला एउटा प्रधानमन्त्री जस्तो गरिमय एउटा ठाउँमा बसेका होइन, 16 वर्षसम्म 16-17 वर्षसम्म शासन चलाएका प्रधानमन्त्री आज देश छोड्नु पर्यो। यो विषयमा के छ, कतिसम्म बुझ्नु भएको छ?
होइन, अब हाम्रो छिमेकी देश हो, बुझ्दै नबुझेको छु भन्न चाहिँ मिल्दैन। धेरै कुछ बुझ्या छ। जैसा कर्म करेगा ऐसा फल देगा भगवान, ये है गीता का ज्ञान। उनले जुन कर्म गरेका थियो त्यो कर्मको अनुसार अलि ढिलो भयो, अझै छिटो हुनुपर्थ्यो।
होइन, आज देशै छोड्नु पर्ने अवस्था त निकै गम्भीर विषयको कुरा आइरहेछ।
उहाँहरूको हिस्ट्री, उहाँहरूको इतिहास लामो छ सर। शेख हसिना जुन छन् नि, उहाँको इतिहास लामो छ। उहाँको पिता पनि मुजिबुल रहमान, उहाँ पनि पहिलो सायद कार्यकारी प्रेसिडेन्ट भइसक्नु भयो होला। उहाँ जेल पनि पर्नुभयो। उहाँहरूको पुरै खानदान नै यही हिसाबले चलेको छ। पहिले सुरुमा केही डेभलपमेन्ट गर्ने कोसिस गरे हो, बिचमा यी त दुई तिनचोटि प्रधानमन्त्री भइसकेकी मान्छे हुन् नि त। यो चाहिँ 15 वर्ष यिनले लामै चलाएको हो होइन। यो बिचमा मान्छेले विरोध गर्दा पनि कसैको केही लागेन, किनभने पावर उनीहरूकै हातमा थियो। अब यिनको जुन अपोजिसन लिडर बेगम खालिदा जिया, खालिदा जिया पनि धेरै हल्लाइन्। यसलाई बङ्गलादेशलाई बनाउनुमा एकजना अर्को व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ वकिल हुनुहुन्थ्यो। उहाँले चाहिँ बङ्गलादेशमा भएको जुन आज जुन चरम अवस्था हाम्रो नेपालको छ त्यस्तै अवस्था बङ्गलादेशको हुँदाखेरि उहाँले चाहिँ भयभरका देशका गुन्डाहरूलाई चाहिँ सिधै ठोक्ने क्या, बालेन स्टाइलमा उहाँले बङ्गलादेश बनाउनु भयो। बनाएर अनि राज्यसत्तालाई फेरि चुनाव गराएर सुम्पिनु भएको थियो। त्यसपछिको दौरानमा केही हद चाहिँ राम्रो भएर गयो। त्यसपछि यिनीहरूले आफ्नै मोनोपोली, जसरी श्रीलङ्कामा पारिवारिकवाद भएर मोनोपोली गरे, त्यसरी नै यिनले पनि चलाउने कोसिस गर्दाखेरिको परिणाम हो यो।
यो एउटा 16-17 वर्ष अथवा 15-16 वर्ष चलाएको एउटा प्रधानमन्त्री जस्तो होइन व्यक्तिले के त्यहाँका जनतालाई, त्यहाँका देशलाई केही पनि योगदान दिएको थिएन त?
हजुर, होइन, यही यहाँनिर आएर चाहिँ प्रजातन्त्रको के भन्छ यसलाई, प्रजातन्त्रको खिल्ली उडाएको भन्छु म यसलाई। यो कुनै पनि व्यक्ति 15 वर्ष, 16 वर्ष, 20 वर्ष या 30 वर्ष प्रजातन्त्रमा चलाउन पाइँदैन के सर। प्रत्येक 5 वर्षमा इलेक्सन हुन्छ।
यो विद्यार्थी आन्दोलनबाट सुरु भएको आजको जुन द्वन्द्व, एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले देशै छोड्नु परेको छ, यसमा त पार्टीको संलग्न होला, यसमा पार्टीले साथ समर्थन दिएका होलान्।
यस्तो हुन्छ, जुन देशको विद्यार्थी एकदम देशभक्तिमा हुन्छ होइन, देशभक्त विद्यार्थी भएको देशमा कुनै पार्टी कुनै अस्तित्व चल्दैन, कुनै पार्टीको या कुनै समूहको चल्दैन। त्यहाँ विद्यार्थीहरू एकमुष्ट भयो भने देशप्रति उनीहरू खडा हुन्छ। त्यो चाहिँ हाराहारी हाम्रो देशमा चाहिँ देखिँदैन। अन्य देशमा प्राय मैले मेरो किताबमा पनि लेख्ने गरेको छु, विद्यार्थी जागो भने कुनै पार्टीले या कुनै सत्ताले थाम्दैन है। त्यस्तो विद्यार्थी भएको देश मात्रै अग्रसर अग्रगामी हुन्छ, अगाडि चल्छ भनेको थिएँ मैले।
जस्तो कि आजको दिनमा बङ्गलादेशबाट चाहिँ उहाँ चाहिँ निस्किएर आज प्रधानमन्त्री मोदी भारतका सरकारसँग शरण माग्न पुगेकी छिन् शेख हसिना। अब चाहिँ फेरि बङ्गलादेश फर्किन्छन् कि फर्किँदैनन्, के लाग्छ तपाईँलाई?
उहाँ फर्किनु सम्भव छैन अब, किनभने एकपटक त्यो बिगारेर हिँडेकी छन् नि जुन, म त भन्छु कसरी बाँचेर गइन्, बाँच्नु नहुने हो। जुन हिसाबले विद्यार्थीहरू अगाडि आए त्यो हिसाबले बाँचेर गइन्, उनको भाग्यको कुरा हो। अब फेरि फर्केर आउनु भनेको दुर्भाग्य हो।
भनेपछि अब शेख हसिना फर्केर आउँदिनन्।
अब उनी आउँदिनन्, उनका फ्यामिलीहरू नै सिफ्ट हुनुपर्छ, उनका परिवारहरू पनि त्यहाँ सम्भावना छैन। हेर्नु, उनका जुन बचेका होलान् नि त, कोही कोही बचेका होलान्, तिनीहरूले पनि सिफ्ट हुनुपर्छ
नेपालमा चाहिँ किन सतर्कता अपनाउनु पर्ने सामाजिक सञ्जाल देखिरहेको छ?
हो। यही सन्दर्भमा म आउँदै थिएँ। अब हेर्नुहोस्, बङ्गलादेश धेरै टाढा छैन। एउटा भन्ने पनि के गरिन्छ हाम्रो देशमा भने बङ्गलादेशमा मनसुन आयो अरे, अब चाँडै हाम्रोमा आउँछ। बङ्गलादेशमा मनसुन आयो सर। यसले अब यी भस्मसुरहरू हाम्रो देशका जुन नेतागणहरू हुनुहुन्छ उहाँहरू सोच्नु भयो होला मेरो पार्टी यति बलियो छ, मेरो पार्टीमा यति कार्यकर्ता छ, मेरो यस्तै त यहाँहरू भन्नुहुन्छ नि त होइन।
जस्तो कि तपाईँले एउटा फेसबुकमा लेख्नु भएको थियो, पश्चिमतिर चाहिँ ठुलो हावा हुन्डरी आयो है, आँधी आयो है, अब पूर्वमा पनि आउँदैछ भन्नुभयो।
आदि
के यति बेला चेतावनीको रूपमा तपाईँले दिँदै हुनुहुन्छ अब सन्देश?
होइन, यो आएको, यसलाई अब रोक्न सक्दैन। उहाँहरू निदाइरहनु भएको छ भने चाहिँ अब हेर्नु यसले ठुलो क्षति गर्छ। अब जाग्नुभयो समयमै र केही जनताका लागि फटाफट ल्याउनु भयो प्रोग्रामहरू भने सायद केही सम्भावना हुन्छ। अतिचारको चरम छ, चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, होइन। जसलाई तपाईँ भन्नुहुन्छ जुनै पार्टीले पनि या रासपा होस्, कुनै पार्टीहरू कुनै व्यक्ति जनताप्रति देशप्रति छैन।
अब तपाईँहरूको अभियान त भर्खरै सुरु हुँदैछ, सङ्गठन विस्तार हुँदैछ होइन, भर्खरै पत्रकार सम्मेलन भयो, तपाईँहरूको अभियानले नै थेक्न सक्छ त यस्तो खालको जुन आज बङ्गलादेशमा भएको जस्तो?
हजुर हजुर हजुर। हामी अहिले घर बनाइसकेर भर्खर वायरिङ गर्दैछौँ। अब यो तपाईँले यो नसोच्नु होला कि यो एकैचोटि ह्वात्त बत्ती बाल्ने, एउटा मर्करी बालिदिने अनि सबैलाई देखाइदिने, त्यो टेम्पोररी लाइट होइन हाम्रो। हामी घरमा अहिले वायरिङ गर्दैछौँ, हाम्रो वायरिङ हुँदैछ। वायरिङ भइसकेपछि हामी मेन स्विच लगाउँछौँ, एकैचोटि बालिदिन्छौँ।
ठिक छ, अब तपाईँले भनिदिनुहोस् जनताले विश्वास चाहिँ कसरी गर्ने? एजेन्डा उही, भिजन उही, उद्देश्य उही, मान्छे उही, अभियानको नाम फरक।
मैले अघि नै भनिनँ, बिजुली एउटै हुन्छ, त्यही बिजुलीले हिटर चल्छ, त्यही बिजुलीले फ्रिज चल्छ, त्यही बिजुलीले अन्य उपकरणहरू चल्छ, बुझ्नुहुन्छ नि। तर बिजुली चाहिँ कुन हो? एउटै हो।
होइन, जुन योभन्दा अगाडिको अभियानले चाहिँ के गरेनन्, जनताको काम गरेनन्, कसरी अल्झाइयो, के हो त, के कारणले चाहिँ अर्को अभियान तयार गर्नुभयो?
यस्तो हुन्छ, यस्तो हुन्छ, एक जहिले पनि सुरु हुँदाखेरि एकजना अगाडि हिँड्छ, त्यसलाई पछ्याएर हिँड्ने अरू पनि थुप्रै हुन्छन्। जस्तो मैले तपाईँले त्यसो भन्दै गर्दा हामी ओल्ला घर पल्ला घरका कुरा धेरै नगरौँ भन्ने विचारधाराको व्यक्ति हुँ, र पनि कुरा उठिहाल्यो। हामी हिजो त्यहाँ थियौँ, निष्ठापूर्वक थियौँ, हामीले निष्ठापूर्वक काम गरेको, आज पनि हामी सम्मान गर्छौँ। उहाँले यदि आवाज नउठाइदिएको भए हिजो पनि म यही ठाउँमा आएर बोले हो नि त, उहाँले यदि आवाज नउठाइदिएको भएदेखि यो देशमा धेरै 2.5-3 लाख मान्छे चाहिँ ज्यान गुमाइसक्थ्यो यतिखेर। अब आज तपाईँ हेर्नु न, चरम अवस्था के छ, यता दिनलाई केही पनि छैन, जग्गा जमिन पनि छैन, बिक्दैन पनि, कारोबार पनि छैन, भाडा पनि तिरेको छैन, तर उता ब्याङ्कले चाहिँ 100% पैसा बुझाउनुपर्छ भनेर घरमा दबाब दिएको छ। अर्को पनि प्रसङ्ग, तपाईँले राखेको छ कि छैन, तर मेरो छ, कुनै सहकारीमा पैसा राख्नु भएको छ, त्यो सहकारीले के गर्छ भन्दाखेरि जहाँ लगानी गर्छ उसँग 16% उठाउँछ, 16%मा जरिवाना हर्जाना के के सबै लगाउँछ। तर सालमा जब ऊ के भन्छ, सालमा त गर्छन् नि लेखाजोखा, त्यो बेला उसले के गर्छ भन्दाखेरि, सर हजुरको पैसा त राखेको थियो 5 लाख, यसपालि चाहिँ बाँड्न सक्ने अवस्था छैन, कम्पनी घाटामा गयो, अनि तपाईँले केही पनि पाउनुहुन्न, तपाईँको साउ चाहिँ छँदैछ।
क्लोजिङ।
उसले चाहिँ त्यो पाउने, यो नियम बनाएको छ माथिबाट, हामी त्यो नियममा जाँदैछौँ। हामी यहाँ हल्ला गरेर नारा जुलुस गरेर मान्छे भेला पारेर भन्दा पनि हामी त्यो जुन प्रब्लम छ त्यो प्रब्लममा हामी हेर्दैछौँ।
त्यसो भने अब तपाईँहरूको अभियानमा नागरिक संरक्षण एकता मञ्च नेपाल छ, त्यसमा चाहिँ कस्ता कस्ता मान्छे जोडिने त? उही पहिलाकै एउटा ब्याङ्क पीडित, लघुवित्त पीडित होइन, यी यस्तै मान्छे जोडिने हो?
यस्तो हो।
अब यी यस्तै मान्छेले चलाएको अभियान हो कि?
अब हामीले पहिलो चरण जुन समस्या देशको, तपाईँले अझै पनि पत्रकार हो तपाईँ होइन, तपाईँले पनि बोल्नुपर्छ भन्छु म। तपाईँ के समस्यामा चाहिँ छ यो देश अहिले, लु भन्नु त तपाईँ आफै भन्नु त, तपाईँको यो देशको समस्या के हो?
अहिले त रोजगार, शिक्षा, आर्थिक सङ्कट,
ए हो होइन, यो देशको पहिलो समस्या आर्थिक हो। अर्थ बिना जीवन चल्दैन। यो देशको सबैभन्दा ठुलो समस्या आर्थिक हो। आर्थिक अपचलन यो देशको प्रशासनले, यो देशको शासकहरूले गरेको छ।
त्यो शासक कसले बनायो?
अब हेर्नु, शासक त एकचोटि कहिले न कहिले बन्छ नि, जस्तो बङ्गलादेशमा 15 वर्ष गर्दाखेरि पनि लखेटिनु पर्यो नि त।
जस्तै कि स्थानीय तहमा स्थानीय सरकार छन् अहिले, त्यो स्थानीय सरकार कसले बनायो?
हजुर, हामीले बनायो।
त्यो बनाएर चाहिँ आज दुःख पायो कसले?
अब हेर्नुहोस्, यो चेतना भनेको
अब तपाईँहरूको त मान्छे चिन्ने अभियान बनाउनुहोस् न, मान्छे चिन्ने, पार्टीको मान्छे चिन्ने अभियान बनाउनुहोस्।
होइन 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 होइन। अब यो मान्छे चिनेर फलानालाई भोट नहाल भन्नुभन्दा त्यो त अहिले समय छ नि त सर, अझै सुन्नु
कुन पार्टीको कुन व्यक्तिबाट चाहिँ राज्य सत्ताको जनता खुसी छन् त?
न, अझै 3 वर्ष बाँकी छ नि त। अब यो 3 वर्ष यही गतिमा यो देश चल्यो भने 3 वर्षसम्म घसिट्न सक्दैन सर, सक्दैन। मान्छेले एकले अर्कालाई मार्ने अवस्था आइसकेको छ। किराना पसलमा किन्नुभन्दा त्यहाँ हुलजुत्ता गरेर सामान उठाएर लाने अवस्था आइसकेको छ। यस्तो अवस्थामा हामी त फलाना पार्टीलाई त फलाना पार्टीलाई नदे फलानालाई दे भन्दै हिँड्ने अवस्था छैन। यो अवस्था भनेको इमर्जेन्सी, साँच्चै भनौँ भने यो देशमा आर्थिक इमर्जेन्सी लाउनु पर्ने हो है, त्यो भएको छैन। हामीले त्यो कुरालाई चाहिँ पहिले बोल्नुपर्छ क्या। छन चाहिँ हाम्रा मागहरू थुप्रो छन्, व्यथितिका चाङ छन्, ती मागहरू छन्, तर पहिलो माग चाहिँ हाम्रो चाहिँ आर्थिकमै हुनुपर्छ, वित्तीय संस्थामै हुनुपर्छ।
यसो गर्दा त योभन्दा अभियानमा जोडेका मान्छेहरूले पनि केही समाधान हुन्छ भनेर आजको दिनसम्म आयो, तपाईँहरूको फेरि अर्को अभियान छ। यो त मान्छेलाई भुलाउने, मान्छेलाई अल्मलाउने मात्रै काम होइन तपाईँहरूको?
त्यस्तो होइन, त्यस्तो होइन, त्यो तपाईँले भन्न पाउनुहुन्छ, त्यस्तो होइन। त्यसरी मान्छे भुलाउनु के, हामीले आफ्नो गोजीबाट पैसा लगानी गरेर समय दिएर 16 महिना हामी अलरेडी खटिसकेका छौँ। आफ्नो गोजीको पैसा लगानी गरेर 2-4 लाख त भएको छ नि त खर्च,
होइन, अहिले त गोजीको लगानी गर्ने, पछि अभियान चल्दै गएपछि तपाईँहरूले पनि लिने हो नि त, तपाईँहरूले ब्याङ्कबाट लिने हो, पीडितहरूबाट लिने हो।
कहाँबाट? होइन, त्यो तपाईँले भन्न पाउनुहुन्छ। पीडितबाट कुनै पनि हाम्रो कुनै पनि आजको डेटमा या अब 2 वर्षपछि मलाई फेरि तपाईँले बोलाउनु होला, कुनै पनि एकजना पीडितले हाम्रो अभियानको तर्फबाट कसैले पनि लिएको तपाईँले भन्नुभएछ भने म त्यतिखेर जवाबदेही हुन्छु।
आजको अभियानमा त छ त देखियो, लिँदैनन्।
हामी पीडितबाट पैसा लिँदैनौँ, हामी उहाँहरूको काम गर्न जान्छौँ, काम गर्छौँ। हो, मेम्बर फिस भनेर केही 1-2 सय 2-4 सय अब कति निर्धारित हुन्छ त्यो लिनुपर्ने हुनसक्छ होइन। अब कहीँ गयौँ हामी, कसैको काम गऱ्यौँ, उहाँले खुसीले पेट्रोल हालिदिन्छु भन्नुभयो, खाजा खुवाइदिन्छु भन्नुभयो, त्यो हुनसक्छ। बाँकी निर्धारित गरेर तपाईँको काम गरिदिन्छु, तपाईँ यति पैसा दिनुहोस्, यो काम हुँदैन।
तपाईँहरूको सङ्गठन विस्तार चाहिँ कहाँसम्म जान्छ कि? आज तपाईँ कोशी उपाध्यक्ष हुनुहुन्छ होला सायद, प्रदेश नम्बर 1 को केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
हजुर, होइन, म केन्द्रीय उपाध्यक्ष हो। हजुर,
अब तपाईँहरूको सङ्गठन विस्तार चाहिँ के प्रदेशमा मात्रै हुने हो कि
होइन, लगभग 55वटा जिल्लामा त हाम्रो अलरेडी सङ्गठन रेडी भइसकेको छ, 55वटा जिल्लामा।
55वटा जिल्लामा?
बाँकी हामी सबैतिर जान्छौँ। यो दुई चार दिनको या दुई चार दिन गरेर उ गर्ने होइन, यो
अहिले तपाईँहरूको सङ्गठनले एउटा ज्ञापन पत्र चाहिँ बुझाइएको छ 10-12वटा ठाउँमा भन्ने कुरा आयो,
10-12 ठाउँ होइन, सबैतिर बुझाइसकेको छ।
बुझाइसक्नुभयो। अब उहाँहरूबाट त एउटा समाधानको कुरा आउँछ। अब कि समाधान उहाँहरूले गरेन भने के ज्ञापन पत्र मात्रै बुझाइरहने, तपाईँहरूले झुकाइरहने, मान्छे अल्झाइरहने,
होइन, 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 हामीलाई सरकारले अविलम्ब वार्तामा बोलाउनुपर्छ र बोलाउँछ। हामी त्यहाँसम्म काम गरिसकेका छौँ।
अनि आशा छ तपाईँलाई?
आशा होइन, यो हामी गरेर छोड्छौँ। अनि
होइन, हिजो योभन्दाको अभियानमा मान्छे मरेका छन्, ती मरेका परिवारले न्याय पाएका छैनन्, अझै पनि आन्दोलनमा ढुङ्गा सडकमा निस्केका छन्। अब तपाईँहरूले ज्ञापन पत्र बुझाउँदा तपाईँलाई समाधान गर्छ?
तपाईँलाई एउटा कुरो भन्छु, तपाईँले पुरी पकाउनु पर्यो भने के चाहिन्छ? तेल या घिउ चाहिन्छ नि त, चाहिँदैन? तर एकैचोटि घिउ त कहाँबाट आउँछ त? पहिले गाई दुहुनु पर्यो, गाईबाट दुध निकाल्नु पर्यो, दुध उमाल्नु पर्यो, दुध उमालेर दही जमाउनु पर्यो, दही जमाएर फेरि मथ्नु पर्यो, मथेर अनि घिउ निस्किन्छ, अनि फेरि पगाल्नु पर्यो, अनि मात्रै पुरी पाक्छ नि त सर। अब एकैचोटि त्यो पुरी पकाउँछु भनेर दुधमा लगेर हालेर त पुरी त पाक्दैन सर।
अब यस्तो होला नि त, गाई दुहुँदा त्यसलाई चाहिँ कुँडो हाल्दा, दही जमाउँदा, मही पार्दा, घिउ बनाउँदा बनाउँदै यहाँको सबै जनताका युवाहरू, युवा युवती विदेश जालान्, कति आत्महत्या गर्लान्, अनि सबै प्रक्रिया पुरा गर्दा यहाँ संसारमा नेपालमा त आधीको अंश युवा युवती नहोला, पीडितहरू नहोला।
अब त्यस्तो होइन। अब
तपाईँहरूको रफ्तार चाहिँ हुनु पर्यो कि, तपाईँहरूको रफ्तार चाहिँ के छ?
रफ्तार भन्नाले मैले भने त सुरुवात आज एक महिना पनि भएको छैन, 10-11 दिन मात्रै हुन्छ। 10-11 दिनमा त के देखिन्छ र सर? 10-11 दिनमा पनि हामीले एक वर्षमा नगर्ने कामहरू गरिसकेका छौँ। त्यो भनेको त्यो ज्ञापन पत्रलाई हल्का नलिनु न सर। यो काम अभियानले पहिले नै गरिदिएको हुन्थ्यो भने, पहल गरेको हुन्थ्यो भने आज कुरा टुङ्गिएको हुन्थ्यो, केही त थोरै त कुरो सुनवाई हुन्थ्यो नि सर।
भनेपछि तपाईँहरूको अभियान नागरिक संरक्षण एकता मञ्च नेपाल कानुनी पाटोबाट अगाडि बढिरहेछ।
हजुर हजुर, म अझै यसमा के ल्याउन चाहन्छु भने हामीले अध्ययन गऱ्यौँ। हामीले अध्ययन गर्दाखेरि ऐनको दफाहरू छ होइन, एउटा लेनदेनको दफा भनेर छ। त्यो लेनदेनको दफामा परिच्छेद 15 मा के उल्लेख गरेको छ भने कुनै पनि ऋणीले ऋण लिए बापत उसले ब्याज दिएको लिखापढी हुन्छ या हुँदैन भने निर्धारित गरिएको जुन ऐनभित्र 10% मात्र ब्याज लिन पाउने प्रावधान छ। सालको 10% भन्दा बढी लिएको खण्डमा त्यसलाई कानुनी कारबाही गरिनेछ। र अर्को पनि एउटा उपदफामा के छ भन्दाखेरि त्यो चाहिँ मैले कुन परिच्छेदमा छ बिर्सेँ, त्यसमा के भनेको छ भने कुनै पनि ऋणीले कुनै पनि संस्था या अथवा व्यक्ति अथवा कतैबाट ऋण लिन्छ भने र 10 वर्षसम्म उसाउ पनि दिँदैन, ब्याज पनि दिँदैन, सम्पर्कमा पनि आउँदैन भने 10 वर्ष कटेपछि मात्र लिलामी प्रक्रिया अगाडि बढाइन्छ। र लिलामी प्रक्रिया अगाडि बढाउँदै गर्दा त्यो व्यक्ति सम्पर्कमा आयो र त्यसले थोरै जति भए पनि त्यो पैसा जम्मा गर्यो ब्याज अथवा साउ भने फेरि 10 वर्षलाई त्यसमा थप गरिनेछ भनेर यी म उस ऐनको कुरा गर्दैछु। यो ऐनमा बोलिएको छ, या त त्यो ऐन हाम्रो देशको होइन भन्नु पर्यो होइन। यदि त्यो ऐन हाम्रो हो भने यी ब्याङ्कले यसो गर्दै गर्दा सरकारमा बसेका केही व्यक्तिहरू या प्रशासनमा बसेका केही व्यक्तिहरू चुइक्क किन नबोल्ने भन्दाखेरि उहाँहरूलाई यसको केही न केही आउँछ र बोल्नु भएको छैन। जनतालाई लुटेर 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 नाङ्गे झार पारेर यस्तो अवस्था सिर्जना गर्दाखेरि पनि हामी बोल्न उठेका छौँ। तपाईँहरूले त हामीलाई त स्याबास दिनुपर्छ, नेपाली जनताले त हामीलाई त स्याबास भन्नुपर्छ। हामी आफ्नो काम छोडेर, आफ्नो घर व्यवहार छोडेर, आफ्नो गोजीबाट पैसा लगानी गरेर हामी यो गलत हो, यसमा आवाज उठाउनुपर्छ, हामीलाई साथ दिनुहोस् भनेर हिँडेका छौँ। तर पनि राम्रो काम गर्न हिँड्दाखेरि यस्ता कुराले
होइन, अहिले तपाईँहरू सङ्गठन विस्तार गर्ने, भोलि फेरि अलिक सङ्गठन ठुलो भएपछि पार्टी खोल्ने, यही होला नि त उद्देश्य सबैको, त्यही देखियो।
यो देशमा पार्टी खोलेर के हुन्छ भन्ने कुरो त तपाईँ देखिरहनु भएको छ। के हुन्छ भन्नु त? गालीभन्दा अर्थोक त केही पनि पाउनेवाला छैन।
ठिक छ दर्शक, यति बेला हामीसँग हुनुहुन्छ नागरिक संरक्षण एकता मञ्च नेपालका केन्द्रीय उपाध्यक्ष राम कुमार उपाध्याय हुनुहुन्थ्यो। हामी सामुदायिक विषयसँगै अभियानको विषय पनि कुराकानी गरिरहेका छौँ र हामी अन्त्यमा छौँ। यति बेला अभियानका तपाईँ अब केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, भर्खरै तपाईँको अध्यक्षसँग पनि हामीले कुरा गऱ्यौँ र जिल्लाका केही इन्चार्ज, केन्द्रीय सचिवालय सचिवका सदस्य, सचिवज्यूसँग पनि कुराकानी गऱ्यौँ। अब अन्त्यमा छौँ। यो अभियानमा तपाईँहरूसँग जोडिने व्यक्तिको समस्या त तपाईँले भनिहुनु, त्यो समस्याको समाधान गर्नलाई आएका छौँ हामी भन्नुभयो। के भन्न चाहनुहुन्छ सबै जोडिँदै गर्नुभएका यी अभियानका सबै मान्छेहरू?
म अभियानबाट अलिकति बाहिर गएर बोल्न चाहन्छु। हाम्रा देशमा अध्ययन गर्दै गरेका विद्यार्थीवर्ग भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अलिकति निन्द्राबाट जाग्नुहोस्। विद्यार्थीवर्ग या नौजवानहरू निदाएको कारणले यो सत्तामा यी प्रकारका खेलहरू भएका छन्। यसलाई अलिकति जागरुकताका साथ देशप्रति इमान्दार भएर, देशभक्त भएर तपाईँहरूले क्रियाकलाप गरिदिनु पर्यो। यो जसरी आज बङ्गलादेशमा विद्यार्थी जागेर बङ्गलादेशको एउटा नयाँ किल्ला बनाउन सुरु भयो, त्यसरी नै हाम्रो देशमा पनि विद्यार्थीहरूले जागरुक हुनु पर्यो। यो मेरो पार्टीको म फलानु, यो मेरो पार्टीको म फलानु नभनेर यो मेरो देश। अब तपाईँलाई भन्दै गर्दा दुःख लाग्ला, केही वर्ष पनि यही हिसाबले रह्यो भने हाम्रो देश रहँदैन। यही जुन आजको परिपाटीमा देश रह्यो भने केही वर्ष लाग्दैन सर, केही चाँडै नै यो देश हाम्रो देश नेपाल भनेर रहँदैन।
भनेपछि आज बङ्गलादेशको जस्तै हालत नेपालमा पनि हुनसक्छ।
त्यो भयो भने त धेरै खुसीको कुरा हो, त्यो भयो भने देश रहन्छ। यदि त्यो हुन पाएन भने र यहाँको विद्यार्थी, यहाँको नौजवान, यहाँको केही व्यक्तिहरू जागेनन्, यसरी नै निदाइराखे कुम्भकर्ण जस्तो भने हाम्रो देश रहँदैन। यसमा दुई मत छैन, दुःखका साथ पीडाका साथ भनिरहेको छु, रहँदैन। हामी नेपाली हौँ भनेर जुन आज गर्व गर्छौँ, विश्वले चिनेको छ, त्यो रहँदैन, किनभने थाम्न सक्ने अवस्था छैन। र यो विषयमा चाहिँ म सबै देशका युवावर्गहरूलाई, विद्यार्थीवर्गहरूलाई आह्वान गर्छु, तपाईँहरू पार्टी परित्याग गरेर देशको लागि उभिनुहोस्। जसरी बङ्गलादेशमा गरेको थियो त्यो गर्नु परे पनि बरु देश चाहिँ बचोस्, तर त्यो गर्नुहोस्। म चाहिँ यो भन्न चाहन्छु, गर्वको साथ भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धेरैभन्दा धेरै धन्यवाद। फेरि पनि भेटौँला।
हस्, धन्यवाद।